खानेपानी,
श्रम संस्कृति अभियान,
श्रम संस्कृति पार्क,
एकदम भित्रदेखि प्रगाढ माया क्या देशको।
कार्यशैलीहरू, उहाँको भिजनहरू।
पनि नेपालीहरू अब गाउँ देशवासीहरू, विभिन्न पेसाकर्मीहरू, विद्यार्थीहरू सबै उहाँको अभियानमा साथ दिनुपर्छ। त्योभन्दा अब अर्को विकल्पै छैन।
उहाँले यति धेरै राम्रो काम गरिरहँदाखेरि पनि विरोधीहरूले चाहिँ अत्याधिक विरोध गर्छन्, खास किन होला?
विरोध त राम्रो मान्छेको हुने हो नि त, विरोध नै राम्रो मान्छेको हुने हो।
जुन भिजनहरू छ, उहाँको मार्गदर्शनहरू, जस देशप्रतिको देशप्रेम कसरी गर्नुपर्छ, देश उन्नति र प्रगतिको लागि कसरी जाँदा ठिक हुन्छ भन्ने कुराहरू, जस्तो राम्रा राम्रा कुराहरू उहाँको मार्गदर्शन भिजनहरू छ। त्यसैले
विरोधीहरूले चाहिँ विरोधको निम्ति विरोध मात्र गरेको हो कि साँच्चीकै त्यो के को लागि चाहिँ विरोध गरे जस्तो लाग्छ तपाईँलाई?
आफू पनि हाइलाइटमा आउनुलाई।
आफू पनि हाइलाइटमा आउनुलाई विरोध गरेको
अँ हो नि त,
विरोध गरिरहने, राम्रो कामलाई पनि राम्रो भन्न नसक्ने परिपाटी छ अहिले।
तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई पुरै समर्थनै गर्ने हो,
गर्ने हो,
पुरै गर्ने हो।
गर्ने हो।
हर्क साम्पाङ जस्ता व्यक्ति जन्मिनु पर्यो क्या।
नमस्ते,
नमस्कार, म कविता राई,
हजुरको शुभ नाम? कहाँबाट आउनुभएको नाना?
म ललितपुरबाट, चौधबाट।
ललितपुरबाट। पुरानो घर यतै हो कि पहिल्यै पाँचथर फेरि हो?
म फेरि म पाँचथर। हजुर,
अब यहाँ अहिले हजुर चाहिँ हर्क साम्पाङ टिममा जोडिनु भएको छ, कसरी जोडिनु भएको नाना?
मलाई उहाँको कार्यदिशा अनि उहाँले अब मेयर जितेपछि गर्दै ल्याउनुको कार्यशैलीहरू, उहाँको भिजनहरू अनि मन परेर म पनि त्यसमा सपोर्ट गरौँ कि भनेर आएको।
हजुर, कहिलेदेखि चाहिँ मेयर साहबको बारेमा तपाईँले थाहा पाउनुभयो अथवा जोडिनु भयो?
मैले त उहाँको सङ्घर्ष पहिला मेयरै नजितेबाटै पहिलाबाट हेर्ने गर्थेँ, अनि अब पहिलाबाटै थाहा छ उहाँको।
अहिले चाहिँ काठमाडौँमा चाहिँ यो श्रमदान कार्यक्रममा चाहिँ जोडिनु भएको छ हजुर?
काठमाडौँ श्रमदान चाहिँ अहिले सुरुबाटै हामी त्यो श्रमदानमा आबद्ध भएर काम गरिरहेका छौँ। विभिन्न ठाउँहरूमा सरसफाइ अभियानहरू चलाएका छौँ अहिले चाहिँ।
अहिले मेयर साहब के भन्छ हर्क साम्पाङले गरेको कुन कुन काम चाहिँ हजुरलाई मनपर्छ, त्यो एक दुईवटा भन्नु त।
अनि उहाँको मन नपर्ने भन्ने त कामै छैन। खानेपानी अनि श्रम संस्कृति पार्क अनि श्रम अभियान अनि विभिन्न अब उहरूमा आफ्नो नगरमा भएको विकासहरू होइन, हरेक कामै त गर्ने साध्यै हुँदैन।
खानेपानी, श्रम संस्कृति पार्क, श्रम अभियान।
अनि उहाँको भिजन पनि राम्रो।
नमस्ते, हजुरको शुभ नाम भनिदिनु न।
नमस्ते हजुर, मेरो मदन राई हो बान्थर, म पाँचथरबाट।
कहाँबाट आउनुभएको? पाँचथरबाट।
हजुर,
अहिले तपाईँ यो हर्क साम्पाङ टिम काठमाडौँमा तपाईँ जोडिनु भएको?
म जोडिएको लगभग सुरुदेखि नै। हजुर,
तपाईँ चाहिँ किन जोडिनु भयो?
अब उहाँको जुन भिजनहरू छ, उहाँको मार्गदर्शनहरू, जस देशप्रतिको देशप्रेम कसरी गर्नुपर्छ, देश उन्नति र प्रगतिको लागि कसरी जाँदा ठिक हुन्छ भन्ने कुराहरू, जस्तो राम्रा राम्रा कुराहरू उहाँको मार्गदर्शन भिजनहरू छ। त्यसैले देश बनाउने बाटोहरू छ नि, जस्तो श्रम संस्कृति अभियान अनि प्रविधि होइन, संस्कृति र प्रकृति सम्बन्धी उहाँको भिजन र दर्शन छ नि, त्यो अत्यन्तै उत्कृष्ट र नेपालीहरूले चाहिँ हामी सबैले त्यो चाहिँ अनुसरण गर्नको लागि चाहिँ एकदमै उच्च विचार छ।
नाना? जस्तो अब मान्छेहरूले चाहिँ होइन राम्रो काम गर्दा गर्दा पनि उसले चाहिँ श्रमदान होइन भ्रमदान गरेको छ भन्छन्, के लाग्छ तपाईँलाई चाहिँ?
खोइ हामीले त एकदम राम्रो नै देखेको छौँ सबै उहरू। अब उहाँको लाइभ हुन्छ होइन, कुनै पनि अब लाइभ कार्यक्रम त त्यस्तो ऊ त हुँदैन नि त, एडिटिङ त होइन नि त्यो त। त्यस्तो कामहरू हेर्दाखेरि सबै राम्रो लाग्यो, मन परेर आएको हो नि त। तपाईँ जस्तो हामी अलिकति पढालेखा बुझ्ने मान्छेले त अब प्रत्यक्ष देखेर त हेर्ने त सपोर्ट गर्ने हो नि त। त्यही हो मलाई लागेको।
यो विरोधीहरूले चाहिँ विरोधको निम्ति विरोध मात्र गरेको हो कि साँच्चीकै त्यो के को लागि चाहिँ विरोध गरे जस्तो लाग्छ तपाईँलाई?
आफू पनि हाइलाइटमा आउनुलाई।
आफू पनि हाइलाइटमा आउनुलाई विरोध गरेको।
अँ हो नि त,
अब यो 84मा चाहिँ नयाँ शक्तिहरू मिल्नुपर्छ, बालेन, हर्क, रवि, अरू कुलमान घिसिङहरू मिल्नुपर्छ भन्ने छ, के छ तपाईँलाई चाहिँ के लाग्छ, मिल्नुपर्छ उहाँहरू नयाँ शक्तिहरू?
भिजन भएका राम्रो खालको होइन। तपाईँ हामीले ऐना जतिकै छर्लङ्ग देखिरहेका छौँ। पार्टीहरू धेरै वर्षबाट हामीले भोग्दै आयौँ, देख्दै आयौँ, लाग्यो आधा जिन्दगी गयो पार्टी पार्टी भन्दै। अब र पनि त्यसमा पनि अब तपाईँ हामीले प्रत्यक्ष त थाहा छ त, को मान्छेले के कार्य गरिरहेछ, को मान्छेको भिजन के हो। भिजन प्रत्यक्ष चाहिँ जनता सामु, नागरिक सामु चाहिँ अत्यन्तै ऐना जस्तै हुनु पऱ्यो कि छर्लङ्गै, त्यस्तो चाहिँ राम्रो हो।
अब अहिले जो के भन्छ पछिल्लो समयमा चाहिँ बालेन शाहको नाउँ पनि आएको छ, विशेष गरेर जनताहरूले चाहिँ बालेन शाह र हर्क साम्पाङ मिल्नुपर्छ भन्ने छ, तपाईँलाई के लाग्छ, मिल्दा ठिक हुन्छ?
त्यो यसमा अहिले अब त्यो त विभिन्न हुन्छ होला नि त। अब फेरि अब उहाँको कार्यशैली हेर्नु न तपाईँ, म अब होइन हजुरले पनि बुझिराख्नु भएको छ नि त कार्यशैली।
होइन, तपाईँले मूल्याङ्कन गर्दा चाहिँ कस्तो लाग्छ भनेको?
उहाँहरू आफ्नो आफ्नो ठाउँमा आफै स्थापित भइसक्नु भएको छ, जम्मा एकचोटि त हुनुभएको छ। पछि त्योभन्दा अगाडि पनि देखेको थिएन, पछाडि पनि देख्नेवाला छैन नि त। अब त त्यो उहाँहरूको कार्ययोजना, काम, एक्सन देखेर त हामीले अलिकति अब बुझ्यो नि त त्यो कुराहरू। अब मर्च हुने सँगै त्यो कस्तो हुने भने त भविष्यले देखाउला।
अब तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई पुरै समर्थनै गर्ने हो,
गर्ने हो,
पुरै गर्ने हो।
गर्ने हो।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा उहाँलाई धेरै धेरै धन्यवाद, माया सम्झना काठमाडौँबाट मेयरलाई धेरै धेरै नमस्कार, सेवा नमस्कार।
अनि त्यसमा तपाईँहरू जस्तो समर्थकले त खबरदारी गर्नुपर्ने होला नि,
खबरदारी त गरिराखेको हुन्छौँ नि, गरिरहेको छ नि त, आन्तरिक रूपमा हुन्छ। खबरदारी भनेको चाहिँ यसरी बाहिर गर्ने होइन, यस्तो भएन होइन, कमी कमजोरीहरूलाई सुधारेर लैजाने, केमा चाहिँ हाम्रो गलत हुँदैछ भन्ने। जस्तो तपाईँको कस्तो भन्ने अब आपराधिक मानसिकता राख्नु भएन क्या मान्छेले। अब देश गाउँ समाजको लागि जस्तो ठुल्ठुलो भ्रष्टाचार काण्डहरू भएका छन् होइन, मान्छे बेचबिखन गर्नेदेखि लिएर चाहिँ लाखौँ जनताहरू चाहिँ दिनदिनै बेचिराखेका छन्, खुल्याम बिक्री भइराखेको छ, विदेशमा बेचिराखेका छन्, त्यस्तो काम त गरेका छैन नि त होइन, त्यो अभियानमा जोडिएको त होइन नि त हामी।
तर त्यही काम पनि गरिराखेको छ भन्ने व्याख्या छ नि।
भन्नेहरूले भन्छन् होइन, नाना थरी भन्छन्, जे जे भन्छन् ती भनाइले हामी महत्त्व दिँदैनौँ र हामीले त्योप्रति हेर्नु पनि हुँदैन। नकारात्मक कुराले उहाँ नकारात्मक मान्छेहरूले गरेका कुराहरूमा ध्यान दिने पनि होइन खासै। हामी सकारात्मक
अब अर्को कुरा चाहिँ म तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ, तपाईँ एउटा समर्थक हुनुहुँदो रहेछ, राम्रो समर्थक हुनुहुँदो रहेछ, पार्टी खोलेमा पार्टीमा पनि तपाईँ आबद्ध हुन्छ भन्नुभयो, तर पार्टी नेपालमा त अहिले 120 के भन्छ 120वटा पार्टी दर्ताहरू छ। अब हर्क साम्पाङले खोल्दाखेरि 121वटा पार्टी हुन्छ। किन खोलिदिएको त्यो स्वतन्त्र भएको पार्टी, अहिले यति राम्रो काम गरिरहेको मान्छेले पार्टी किन?
अब पार्टी एउटा नीति नियम बनाउने ठाउँमा पनि पार्टीका ती हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू जानुपर्छ देशको चाहिँ कार्यकारी प्रमुखतिर, अनि देशको लागि नीति नियम बनाउने कुराहरूमा अगाडि बढ्नको लागि सरल र सहज सजिलो हुन्छ।
तर पार्टी खोलिसकेपछि त हर्क साम्पाङ त पुरा फ्रस्ट्रेसनमा जान्छ, निराशावादी हुन्छ भन्ने छन्।
त्यो भन्ने कुरा मात्रै हो।
अहिले नेपाली जनता पुरा विभाजित छन्, देख्नुभएको छ नि तपाईँले, थाहा छ नि, काङ्ग्रेसको नाउँमा, कम्युनिस्टको नाउँमा, माओवादीको नाउँमा।
तपाईँको हजुर
अब फेरि पनि हर्क साम्पाङले पनि पार्टी खोलेर जनता विभाजन गरेर ल्याउने काम गर्यो भनिराखेको छ नि त। यही छ के छ, स्वतन्त्र भएर तपाईँले सहायता गरेको, मैले पनि सहायता, अरूले पनि सहायता गरेको होला, तर पार्टी खोलेपछि त्यहाँ त फेरि अन्तर्विरोध पैदा हुने होला हो कि होइन?
अन्तर्विरोध हुन्छ, तर पार्टीभित्र त्यस्ता व्यक्तिहरूले हामीले फिल्टर गर्न र जरुरी चिन्न जरुरी छ कि जो व्यक्तिहरू चाहिँ महत्त्वाकांक्षा, पदीय महत्त्वाकांक्षा, आपराधिक मानसिकता बोकेर आएका छन्, टिमलाई चाहिँ फेल खुवाउनका लागि षड्यन्त्रकारी भूमिका होइन, सिआइडी पूर्ण तरिकाले भित्र छिर्छन् नि, तिनीहरूले हामीले चिन्न जरुरी छ।
कस्तो व्यक्तिले फिल्टर गर्ने, त्यो कसरी फिल्टर गर्ने सर? माओवादीले सब त्यत्रो 10,000 10 वर्ष जनयुद्ध लडेर त्यत्रो इमान्दारी मान्छे त आज कति भ्रष्टीकरण भएको छ, माओवादी खौवादीमा परिवर्तन भएको छ भने त्यसमा तपाईँहरूले कसरी चिन्ने?
त्यो त चिन्न सजिलो हुन्छ, चिन्न सजिलो हुन्छ।
कसरी सुँघेर देखेर के हुन्छ तपाईँहरूको चिन्ने? त्यस्तो केही हुन्छ?
त्यो त्यस्तो के भन्दाखेरि पनि तपाईँको
त्यस्तो मार्कर लाउने, तपाईँ चिन्नु लाउनुहुन्छ अथवा तपाईँहरूको पार्टीमा आउँदाखेरि चाहिँ म भ्रष्टाचारी चोर हो भनेर निधारमा लेखेर आउने हो र? होइन होला नि।
त्यो त होइन कि तपाईँको कस्तो भने कार्यशैली, व्यवहार मान्छे चिनिहालिन्छ नि, उसको मानसिकता, उसले गर्ने व्यवहार, उसले प्रचार गर्ने शैली होइन, सबै मान्छेहरू चाहिँ राम्रो तरिकाले आएका हुँदैन नि त होइन।
अनि
ती व्यक्तिहरू भनेको चाहिँ बरु
होइन, कुनै पनि मान्छेलाई राम्रो नराम्रो बनाउने त परिस्थितिलाई राम्रो र नराम्रो बनाउँछ। कुनै मान्छेलाई फटा, कुनै मान्छेलाई असल त परिस्थितिले बनाउने कुरा हो। आज तपाईँ कमजोर हुने र बलियो हुने त परिस्थितिले बनाउने होला नि त।
परिस्थितिले, तर यस्तो परिस्थितिले मलाई चाहिँ चोरी खान बाध्य बनायो भने अनि म चोर बन्ने हो त? त्यो त म आफू आफूमा भर पर्ने कुरा हो नि त। परिस्थितिले चाहिँ त्यो त राज्यको त मेन भूमिका हुन्छ नि त, राज्यको भनेको त अहम भूमिका हुन्छ हरेक कुराहरूमा होइन।
त्यो त राज्यले पनि हेर्नु पऱ्यो होला नि त।
तर अब यसरी राज्यले नभएर सारा दुनियाँ पार्टीको नीति नियम बनाउनेमा ठुल्ठुला पार्टीहरूले नगरेर हर्क साम्पाङ जस्ता व्यक्ति जन्मिनु पऱ्यो क्या। हर्क साम्पाङले पनि पछि गर्न सकेन भने अर्को पार्टी जन्मिन सक्छ, अर्को व्यक्ति जन्मिन सक्छ।
हस्, धन्यवाद।
Thank you.